आज हामी देशको अस्मितामाथि कुठारापात भइराखेको छ। देशमा एउटा दलालहरूले देशको अस्मितालाई बेच्ने कोसिस गरिराखेका छन्। त्यसको विरुद्धमा अनुरासवी क्रान्तिकारी सशक्त रूपमा खडा भएको छ। अनुरासवी क्रान्तिकारीले देशमा हुने प्रत्येक घटनालाई निहालिराखेको हुन्छ। अनुरासवी क्रान्तिकारीले देशमा घट्ने विभिन्न खालका सबै खालका महत्त्वपूर्ण इस्युहरूमा बोलिराखेको हुन्छ। त्यसै अनुरूप आज अनुरासवी क्रान्तिकारी देशमा हुन लागिरहेको यति ठुलो राष्ट्रघाती सन्धि, जसलाई नेपालको दलालहरूले नेपालको आमालाई बेचेर आफू मोज मस्ती गर्ने जस्तो कुसंस्कार काम गर्न लागेका छन्, त्यसको विरुद्धमा हामी लागिराखेका छौँ। म मेरो देशको अस्मितामाथि कसरी अर्काको अमेरिकन बुटहरू बजारिराखेको हेर्न सक्छु? हामी सबैलाई त्यो मान्ने हुने छैन। अझ त्यसमा अनुरासवी क्रान्तिकारीलाई त त्यो कुनै पनि हालतमा मान्ने हुने छैन। हामीले आजको यो व्यवस्था लिनको लागि अनुरासवी क्रान्तिकारीले गणतन्त्रको लागि, धर्मनिरपेक्षताको लागि, सम्पूर्ण देशको अग्रगामी पक्षको लागि लड्दै आएको छ र अब पनि यसको लागि अन्तिम पटक प्रयास गर्ने अनुरासवी क्रान्तिकारी नै हो। अरू मण्डले सङ्गठन जस्तो आफ्नो पार्टीको आफ्नो सरकार सत्तामा हुँदाखेरि त्यसको चाप्लुसी गर्ने सङ्गठन अनुरासवी क्रान्तिकारी होइन। अनुरासवी क्रान्तिकारी खबरदारीको निम्ति, अनुरासवी क्रान्तिकारी देशमा आउने भ्रष्टाचारको निम्ति, अनियमितताको निम्ति र विदेशी दलालहरूले नेपालमा आँखा चिम्लाए भने, आँखा देख्न थाले भने त्यसको आँखा फोड्ने सङ्गठन अनुरासवी क्रान्तिकारी हो र यसको निरन्तरता सदैव अनुरासवी क्रान्तिकारीले गर्नेछ।
राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षाका लागि राष्ट्रघाती एमसीसी परियोजना विरुद्धको विरोध प्रदर्शन हो यो। बिहिबार अखिल क्रान्तिकारी बानेश्वर बहुमुखी क्याम्पस समितिले काठमाडौँको तीनकुनेमा आयोजना गरेको यस प्रदर्शनमा राष्ट्रियता, जनजीविका, जनतन्त्र र जनशिक्षाको विषयमा निरन्तर खबरदारी गर्दै आइरहेको संगठनको दावी छ।
आज अनेरास्ववियु क्रान्तिकारी राष्ट्रियता, जनजीविका, जनतन्त्र र जनशिक्षाको विषयमा निरन्तर खबरदारी गर्दै आइराखेको संगठन हो। यसले यो देशको राष्ट्रिय अस्मितामाथि कुनै पनि किसिमको हस्तक्षेप हुन्छ भने त्यसको विरुद्ध खबरदार गर्दै आइराखेको र राष्ट्रिय पहरेदारको रूपमा, राष्ट्रको पहरेदारको रूपमा स्थापित संगठन आज अनेरास्ववियु क्रान्तिकारी बनिराखेको छ। तसर्थ जनताका जनजीविकाका सवालमा हुने गरेका हरेक थिचोमिचो र अन्यायहरूको विरुद्धमा यो संगठन सडकमा आइराखेको छ। हामी देखिराखेका छौँ आज पेचिलो बन्दै गइराखेको विषयवस्तु एमसीसी नामक एउटा परियोजना जो अमेरिकाले हाम्रो देशको स्रोत र साधनहरू सबै कब्जा गर्ने नीतिका साथ ल्याएको एउटा परियोजना छ, जसले हाम्रो देशलाई केही दिएको जस्तो केही पैसामा लोभ्याएर हाम्रा देशका नेताहरूलाई त्यसमा लोभ्याएर हाम्रा देशका स्रोत र साधन कब्जा गर्न खोजिराखेको छ। त्यसकारण हामी खबरदारी गरिराखेका छौँ, हामी भनिराखेका छौँ, ती विदेशी दलालहरूलाई हामी भनिराखेका छौँ र त्यो परियोजना पास गर्नुपर्छ भनेर भन्ने ती दलालहरूसँग हामी लड्नको निमित्त आज यो सडकमा आएर उद्घोष गर्न खोजिराखेका छौँ। तसर्थ हामी भन्न चाहन्छौँ, हाम्रो देशको राष्ट्रिय अस्मितामाथि आँच आउने कुनै पनि किसिमका सन्धि र सम्झौताहरू आज नेपाली जनतालाई स्वीकार्य हुन सक्दैनन्। आज नेपाली जनता सार्वभौम सत्ता सम्पन्न जनता हो। नेपाली जनता आजसम्म कुनै विदेशीहरूको औपनिवेशिक नभएको जनता हो। त्यसकारण आज हामी भन्न चाहन्छौँ, आज हाम्रो सार्वभौम सत्तामाथि कसैले पनि गिद्धे नजर लाउँछ भने, आज आवश्यक पर्छ भने हामी 3 करोड नेपाली जनताहरू सैनिक बनेर लड्न तयार छौँ, हातमा बन्दुक बोकेर लड्न तयार छौँ, तर हाम्रो देशको राष्ट्रिय अस्मितामाथि कुनै पनि किसिमको आँच आउन दिने छैनौँ। हामी यो प्रतिबद्धता जनाउनको निमित्त आज यो सडकमा आएका छौँ। यो सँगसँगै हामी भन्न चाहन्छौँ, आज हाम्रो देशको कानुन, हाम्रो देशको नीति र नियम भन्दा माथि रहेर हिजो राजा र महाराजाहरू हुने गरेका थिए, ती राजा र महाराजाहरूको सामन्ती प्रथा त हामीले ढाल्यौँ, यही विद्यार्थी आन्दोलनले ढाल्यो भने आज हाम्रो देशको संविधानमाथि, कानुनमाथि हुने खालका चाहिँ सम्झौताहरू, कुनै पनि सम्झौता हामी स्वीकार गर्न सक्दैनौँ। तसर्थ यो संसदमा हामी सुनिराखेका छौँ गठबन्धन ढाल्ने धम्की दिएर, गठबन्धन तोड्ने, माओवादीलाई सक्ने धम्की दिएर आज संसदमा यो सम्झौता पास गर्न खोजिँदैछ। हामी उनीहरूलाई भन्न चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ, चाहे गठबन्धन रहोस् अथवा नरहोस्, हामीलाई त्यसमा कुनै सरोकार छैन। चाहे हाम्रो पार्टीले जितोस् अथवा नजितोस्, हामीलाई कुनै सरोकार छैन। चाहे हामी रहौँ अथवा नरहौँ, कुनै सरोकार छैन। तर हाम्रो देश रहनुपर्छ, हाम्रो देशले जित्नुपर्छ। हाम्रो देशले यस्ता असमान सन्धिहरू स्वीकार गर्नु हुँदैन। त्यसको निमित्त आज हामी जस्तो सुकै परिस्थितिको स्वीकार गर्न तयार छौँ, तर देशको निमित्त मर्नु परे पनि हामी बलिदान दिन तयार छौँ। यो कुरा हामी जानकारी गराउनको निमित्त आज आइराखेका छौँ। तसर्थ देशैभरि यसको एउटा आन्दोलनको सुरुवात भइराखेको छ। हामी सम्माननीय सभामुख अग्नि प्रसाद सापकोटालाई यहीँबाट म सलाम व्यक्त गर्न चाहन्छु, जसले एमसीसीलाई निरन्तर रोकिराख्नु भएको छ, संसदमा टेबल हुन दिइराख्नु भएको छैन। आज केही मण्डलीय विद्यार्थीहरूले सम्मान्य सभामुखलाई कालो झन्डा देखाए भनेर हामी सुनिराखेका छौँ। आज ती कालो झन्डा देखाउनेहरू देशद्रोही हुन्, राष्ट्रघातीहरू हुन्, जसले एमसीसी जस्तो राष्ट्रघात रोक्ने सभामुखलाई कालो झन्डा देखाउने तिनीहरूले जुन हरकत गरिराखेका छन्, म उनीहरूलाई चुनौती दिन चाहन्छु। आउनुहोस्, तपाईँहरू कहाँ हुनुहुन्छ? सडकमा अनेरास्ववियु क्रान्तिकारी जस्तो सुकै परिस्थितिको सामना गर्न तयार छ। भिडौँ, हामी भिड्न तयार छौँ। राष्ट्रको हितको पक्षमा हामी आउनेछौँ। राष्ट्रघाती विदेशी दलालहरूको पक्षमा आउने को को छ, सडकमा हामी देखाउनेछौँ। उनीहरूलाई म भन्न चाहन्छु। र सम्माननीय सभामुखलाई अगाडि बढ्नुहोस्, यो राष्ट्रघाती एमसीसीलाई रोक्नुहोस्। हामी तपाईँहरूको साथमा छौँ। हामी 3 करोड नेपालीहरू आवश्यक परे तपाईँहरूको सुरक्षाको निमित्त हामी आउनेछौँ। यो म जानकारी गराउन चाहन्छु। र ती राष्ट्रघाती विदेशी दलालहरूलाई फेरि पनि म भन्न चाहन्छु, कुनै पनि हालतमा यो संसदमा राष्ट्रघाती एमसीसी टेबल हुन हुँदैन। यदि कसैले गर्ने हिम्मत गर्छ भने त्यो भित्र टेबल गरेर यही यो संसद भवनबाट बाहिर त निस्किन पर्ला। बाहिर निस्किँदाखेरि करोडौँ नेपालीहरूले तिमीहरूलाई घेर्नेछन् र त्यही तिमीहरूको हत्या पनि हुन सक्दछ। त्यसकारण हामी त्यसको निमित्त तयार भएर बसेका छौँ। त्यसकारण त्यो हरकत नगर्नको निमित्त समयमै ती सांसदज्यूहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, हामी भन्न चाहन्छौँ। तसर्थ यो राष्ट्रघाती हाम्रो देशको संविधान र कानुनभन्दा माथि रहने, हामीलाई हाम्रो देशको भोलि उनीहरू आइसके पछाडि हामीलाई माथि लागू गर्ने जुन खालको नीति नियम छ त्यसलाई हाम्रो देशको कानुनभित्र बाँध्न नसकिने खालको जुन सम्झौता आज ल्याइँदैछ त्यो सम्झौता राष्ट्रघाती छ, हाम्रो देश बेच्ने षड्यन्त्र हो। त्यसकारणले त्यो षड्यन्त्रमा लागेर आज केही व्यक्तिहरू लेन्डुप दोर्जे बन्दैछन्। आज प्रधानमन्त्री शेरबहादुर देउवा त्यसको प्रमुख योजनाकार बनिराख्नु भएको छ। उहाँलाई हामी खबरदारी भन्न चाहन्छौँ। आज नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हिजो भर्खरै हामीले सुनिसक्यौँ, एमसीसी पास गर्ने योजनामा लागिराख्नु भएको छ। आज यो देशमा यो देश बचाउनको निमित्त अब ती नेताहरूको भर पर्ने स्थिति रहेको छैन। त्यस कारणले आम जनसमुदायलाई म अपिल गर्न चाहन्छु, यो देश बचाउनको निमित्त, हाम्रा साधन र स्रोतको रक्षा गर्नको निमित्त, नेपाली जनतालाई नेपाली अस्मितामाथि चाहिँ कुनै आँच आउन नदिनको निमित्त एकचोटि सडकमा आउनको निमित्त अपिल गर्न चाहन्छु। 26 गतेसम्म संसद रोकिएको छ, 26 गते पछाडि अर्को षड्यन्त्र हुन सक्छ। त्यस कारणले तपाईँहरू सडकमा आएर निरन्तर खबरदारी गर्न म अनुरोध गर्न चाहन्छु। र अनेरास्ववियु क्रान्तिकारीले पनि देशैभरि हामीले हिजो अस्तिदेखि नै देशैभरि साङ्केतिक रूपमा अहिले खबरदारी गरिराखेका छौँ, यसै गरी प्रदर्शनहरू गरिराखेका छौँ। तर आवश्यक पर्यो भने हामी जस्तो सुकै परिस्थितिको सामना गर्न तयार छौँ भनेर हामी यो सरकारलाई, यो सत्तालाई हामी भन्न आएका छौँ। हामी सरकारमा को छ भनेर कुनै हामीलाई अर्थ राख्दैन। हामी आफ्नो सरकार छ भन्दैमा हामी त्यसको विरुद्ध नबोल्ने भन्ने हुँदैन।
हामी सहीलाई सही र गलतलाई गलत भन्न सक्ने सामर्थ्य राखेर नै अनेरास्ववियु क्रान्तिकारी बनेको हो। त्यसकारण हामी यो सरकारले गरेका कुनै पनि गलत कामलाई यो गलत छ भनेर भन्छौँ। त्यसकारण यो सरकारले ल्याउन खोजेको र टेबल गर्न खोजेको जुन एमसिसी छ त्यो राष्ट्रघाती छ, यसलाई खारेज गर्नुपर्छ भन्न चाहन्छु। र यस सँगसँगै पेट्रोलियम पदार्थमा भर्खरै मूल्य वृद्धि जो गरिराखेको छ, जनताहरू कोभिडको कारणले आज चुलो बल्न सकिराखेको छैन, तर निरन्तर रूपमा मूल्य वृद्धि गरिराख्ने कुरा गलत छ। तत्काल मूल्य वृद्धि फिर्ता लिनको निमित्त पनि आह्वान गर्दछु। यदि मूल्य वृद्धि फिर्ता नगर्ने र आयल निगमलाई साँडे पाले जस्तो पालिराख्ने हो भने हामी त्यसको विरुद्धमा सशक्त प्रतिकार गर्न तयार छौँ।
यसैगरी प्रदर्शनमा सहभागी अखिल क्रान्तिकारी महेन्द्र रत्न क्याम्पस समितिका अध्यक्ष दिपेन्द्र शाही राष्ट्रघाती एमसिसी, मूल्य वृद्धि, देशमा देखिएका विभिन्न खालका विकृति, अन्याय, अत्याचारका विरुद्धमा सडक आन्दोलन गर्नु परेको खुलासा गर्नुहुन्छ।
हामी आज यो राष्ट्रघाती एमसिसी मूल्यवृद्धि, देशमा देखिएका विभिन्न व्यथिति, अन्याय, अत्याचारका विरुद्धमा सडक आन्दोलनमा पुगेका छौँ। हामी निरन्तर यो राष्ट्रका लागि, जनताको लागि र राष्ट्रिय स्वाधीनताका लागि निरन्तर खबरदारी गर्दै आइरहेका छौँ। हामी सधैँ विद्यार्थी आन्दोलन सधैँ प्रतिपक्षको आन्दोलनका रूपमा स्थापित रहन्छ। सधैँ विद्यार्थीका आवश्यकता, शैक्षिक एजेन्डा र राष्ट्रिय स्वाधीनताका विषय, सार्वभौम सत्ताका विषय, सम्पूर्ण विषयमा हामी निरन्तर खबरदारी गर्दै हामी सडक आन्दोलनमा रहन्छौँ र रहनेछौँ।
त्यस्तै विद्यार्थी सागर रिमाल जुन परिस्थितिमा देशमा एमसिसी लागू गर्ने गरी नेपाल सरकारका केही विदेशी दलालहरू अघि बढिरहेका र हिजोका दिनमा गरिएका सन्धि सम्झौताहरू देशका लागि घातक बनिरहेको भन्दै यस्तो भनाइ राख्नुहुन्छ।
जुन परिस्थितिमा देशमा यो एमसिसी लागू गर्ने गरी नेपाल सरकारका केही विदेशी दलालहरू अगाडि बढिरहेका छन्, हामीलाई थाहा नै छ हिजोका जति पनि सन्धिहरू, जति पनि सम्झौताहरू देशका लागि अघात, देशका लागि घातक बनिरहेका छन्। अहिले फेरि विदेशी दलालहरू मिलेर देशलाई फेरि एमसिसी लागू गरेर देशलाई चाहिँ एउटा ओह्रालो बाटोतिर लिने कोसिस जुन भइरहेको छ, यो देशका लागि र आम नेपाली जनताका लागि सरासर घातक विषय हो। हामी सम्पूर्ण तमाम नेपाली जनताले एमसिसीको विरोध गर्नुपर्छ, यसलाई देशबाट खारेज गर्नुपर्छ। हामी हिजो पनि स्वतन्त्र थियौँ, आज पनि स्वतन्त्र छौँ र भोलि पनि स्वतन्त्र रहन चाहन्छौँ। हाम्रो माटो, हाम्रो भूमि, हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता हाम्रा लागि एक किसिमको गौरवमय छ। हामी जुन परिस्थितिमा, जुन कालखण्डमा, जुन अवस्थामा भए पनि यो राष्ट्रघाती सम्झौता एमसिसी कुनै पनि हालतमा लागू हुनु हुँदैन र यसको भावी आउने नकारात्मक असरहरू नेपाल देशको लागि, हाम्रो देशको लागि हानिकारक छ।
राष्ट्रघाती एमसिसी नेपालको हित विपरीत पास गर्न कुचेष्टा गरिँदैछ। आम नागरिकले एमसिसी चाहेका छैनन्। नेपाललाई अमेरिकाको हातमा बुझाइने प्रयास भइरहेकाले यसका विरुद्धमा आन्दोलनमा उत्रनु परेको बताउनुहुन्छ अखिल क्रान्तिकारी बानेश्वर बहुमुखी क्याम्पस समितिका अध्यक्ष मुकेश खनाल।
जुन अहिले राष्ट्रघाती एमसिसी जो नेपालको हित विपरीत जुन पास गर्न चाहिँ कुचेष्टा गरिँदैछ, त्यसको विरुद्धमा आज चाहिँ बानेश्वर बहुमुखी क्याम्पस अखिल क्रान्तिकारीले चाहिँ आन्दोलन गरे, एउटा साङ्केतिक रूपमा आन्दोलन गरेका छौँ हामीले। यो एमसिसी राष्ट्रको विरुद्ध छ। कुनै पनि नेपाली जनताहरूले एमसिसी चाहिँ चाहेकै होइन। एमसिसी चाहिँ नेपालको पुरै स्वामित्व चाहिँ अमेरिकाको हातमा बुझाउने जुन कुचेष्टा गरिँदैछ अहिले, त्यसको विरुद्ध चाहिँ हामीले चाहिँ आन्दोलन स्वरूप आज साङ्केतिक रूपमा आन्दोलन गरिरहेका छौँ। त्यो चाहिँ भोलि त्यसैभरि लाखौँ लाख नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू एमसिसीका विरुद्धहरू एमसिसी चाहिँ चाहेकै छैन, तर पनि जबरजस्ती तरिकाले एमसिसी संसदबाट पास गरिँदैछ।
नेपालको संविधानभन्दा माथि एमसीसीलाई राखिँदैछ भने त्यो कुनै पनि नेपाली जनतालाई स्वीकार्य हुनेवाला छैन। हामीले योभन्दा अगाडि पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध चाहिँ आन्दोलन गरेका थियौँ। योभन्दा अगाडिको कार्यक्रमहरू हामीले त्यसरी आन्दोलन गरेका छौँ। हामीले हरेक कुराहरूको खबरदारी गर्छौँ। अखिल क्रान्तिकारी त्यस्तो सङ्गठन हो, जब देशलाई अप्ठ्यारो पर्छ, जब देशमा चाहिँ सङ्कट सिर्जना हुन्छ, त्यतिखेर चाहिँ अखिल क्रान्तिकारी चाहिँ सङ्गठन रोडमा आउँछ र रोडबाटै खबरदारी गर्छ सरकारलाई। यो चाहिँ कुनै हालतमा पनि जनताको हित विपरीत काम हुँदैछ, यो गरिनु हुँदैन भनेर हामीले चाहिँ प्रत्येक दिन खबरदारी गर्छौँ। हाम्रो त्यो सङ्गठन हो जो कि हामी सरकारमा हुँदा पनि हामी सडकमै आउँछौँ। हाम्रो सरकारले नराम्रो काम गर्छ भने हामी त्यही सडकमा आएर चाहिँ हामी आन्दोलन गर्छौँ र सरकारलाई खबरदारी गर्छौँ। यो चाहिँ हाम्रो देशको विरुद्ध छ। र जसरी हिजो कालापानी बेचे, टनकपुर सम्झौता गरे, महाकाली सन्धिहरू गरे, आज त्योभन्दा पनि ठुलो सन्धि जुन देशको हित विपरीत, नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डता र स्वाधीनता विपरीत जुन आज एमसीसी नेपालमा जबरजस्ती तरिकाले संसदबाट पास गरिने जुन प्रविधि सिर्जना भएको छ, त्यो कुनै पनि हालतमा एमसीसी बरु हामी भोलि खान तयार छौँ, बरु एमसीसी हस्ताक्षर जो गर्छ त्यो नेतालाई हामी त्यसलाई खरानी बनाएर छोड्छौँ।
विरोध प्रदर्शनमा एमसीसी परियोजना तथा मूल्य वृद्धि खारेज गर लगायतका नारा लगाएका थिए। साथै एमसीसी खारेज अभियानलाई निरन्तरता दिने पनि उनीहरूको दावी छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।